नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। टीओभीको टी-सर्ट लगाएर पेस्तोल बोक्ने तेन्जिङ दावामाथि म्याद लिएर अनुसन्धान गरिँदै कृष्णबहादुर महरा अदालत उपस्थित। एमाले सचिवालयका 5 जनाले मागे ओलीको राजीनामा र सुन तस्करी प्रकरणमा दुई छोरासहित पूर्व उपराष्ट्रपति पुनमाथि अनुसन्धान।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टीओभीको टी-सर्ट लगाएर पेस्तोल बोकेका एकजना युवक प्रहरीको अनुसन्धानमा छन्। आइतबार साँझ तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरेको हो। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि पेस्तोलबारे स्पष्टीकरण दिन उपत्यका प्रहरी कार्यालयमा पुगेका दावालाई त्यहाँबाट भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको थियो। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि अनुसन्धान गर्ने भएको छ। कतिपयले टीओबी बुलेट बाइक मार्फत तथा बुलेट बाइक सर्कलहरूको समूह भएको एक फ्री तिब्बतसँग सम्बन्धित नरहेको दावी गरिरहेका छन्। फ्री तिब्बतको समूह सक्रिय हुँदा नेपाल चीन सम्बन्धमा दरार आउने जानकारहरू बताउँछन्। भदौ 23 र 24 मा भएको प्रदर्शनमा टीओबी समूह कसरी योजनाबद्ध रूपमा सक्रिय भयो भन्ने बारे पनि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। टीओभीको टी-सर्ट लगाएर आन्दोलनमा होमिएकाहरूमाथि प्रहरीले निगरानी बढाउँदै गएको छ। पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रहरीले आज अदालत उपस्थित गराउन लागेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार महरालाई ललितपुरको खुमलटारबाट पक्राउ गरेको थियो। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठले बताएका छन्। महरालाई म्याद थप गर्न सरकारी वकिल मार्फत प्रहरीले सोमबार काठमाडौँ जिल्ला अदालत उपस्थित गराउँदैछ। एसएसपी श्रेष्ठले भने, हामी कानुन बमोजिम अनुसन्धान अगाडि बढाउँदैछौँ। सीआईबीले महरालाई 2080 चैत 5 मा पनि पक्राउ गरेको थियो। त्यसबेला बयान प्रक्रिया पूरा गरेर उनी हाजिर जमानीमा रिहा भएका थिए। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन र सीआईबीको नेतृत्व परिवर्तन भएसँगै महरा 18 महिनापछि पुनः पक्राउ परेका छन्। गत भदौ 23 र 24 गते देशका विभिन्न स्थानमा भएको जेनजी आन्दोलनका क्रममा करिब 2500 नागरिक घाइते भएको सरकारी तथ्याङ्क सार्वजनिक भएको छ। आन्दोलनका क्रममा भएका झडप र प्रहरीको धरपकडका कारण ठूलो सङ्ख्यामा सर्वसाधारण विद्यार्थी र सुरक्षाकर्मी समेत घाइते भएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त विवरणका आधारमा गृह मन्त्रालयले घाइतेहरूको प्रारम्भिक सूची सार्वजनिक गरेको हो। उक्त सूची अनुसार हालसम्म 2429 जना घाइतेको तथ्याङ्क सङ्कलन गरिएको छ। तीमध्ये केहीको अवस्था गम्भीर रहेको र केहीलाई विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार अझै पनि केही जिल्लाबाट विवरण सङ्कलन भइरहेकोले घाइतेहरूको सङ्ख्या थप हुन सक्ने अनुमान गरेको छ। आन्दोलनका क्रममा भएको क्षति र घटनाबारे विस्तृत अध्ययन गर्दा मन्त्रालयले सम्बन्धित निकायहरूलाई प्रतिवेदन तयार पार्न समेत निर्देशन दिएको हो। नेकपा एमालेको 18 सदस्यीय सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्कालै राजीनामा दिनुपर्ने माग जम्मा 5 पदाधिकारीले राखेका छन्। अन्य 13 जनाले नेतृत्वमाथिका तमाम विषय वैधानिक निकाय महाधिवेशनमै उठाउनु पर्ने धारणा राखेका छन्। भक्तपुरको गुन्डु स्थित अध्यक्ष ओलीको स्थायी निवासमा शुक्रबार र आइतबार बैठक सम्पन्न भएको छ। बैठकले मङ्सिर अन्तिम साता 11औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको छ भने मिति भने केन्द्रीय कमिटी बैठकले तोक्ने पार्टीका एक पदाधिकारीले बताएका छन्। केन्द्रीय कमिटिको 10औं बैठक असोजको 29 देखि 31 गतेसम्म ललितपुरमा बस्ने भएको छ। उक्त बैठक जावलाखेल भानीमण्डला स्थित रामबाग महल पार्टी प्यालेसमा हुने भएको छ।
बैठकले संसद विघटनका विरुद्ध सङ्घर्षका कार्यक्रम पनि तय गर्ने ती पदाधिकारीले बताएका छन्। सचिवालय बैठकमा उपाध्यक्ष युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्टले अध्यक्ष ओलीले तत्कालै राजीनामा दिएर अर्को पुस्ताबाट महाधिवेशन आयोजक कमिटिको संयोजक तोक्न समेत माग गरेका छन्। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति एवं माओवादीका नेता नन्दबहादुर पुनमाथि पनि अनुसन्धान सुरु गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 वर्ष अघिको सुन तस्करी प्रकरणमा पुन र उनका दुई छोरा जितेन्द्र र दिपेश विरुद्ध पनि अनुसन्धान अगाडि बढाइएको हो। तस्करीबाट सुन भित्र्याउन जितेन्द्रले बाबुको ओहदा दुरुपयोग गरी आफूलाई हुम्लावासी बनाई सीमा वारपार गर्ने परिचय पत्र बनाएका थिए। हितेन्द्रले जुम्ला पारी चिनिया भूमि ताक्लाकोट पुगेर तामसुक गरी 4 किलो बुझेको भिडियो र तस्बिर सहितको समाचार सार्वजनिक भएको थियो। पछि सुनको भुक्तानी बाफतको सावा ब्याजको रकम चिनिया पक्षलाई नदिएपछि यो प्रकरण बाहिरिएको थियो। उधारोमा तस्करीको सुन ल्याउन जितेन्द्रले आफू उपराष्ट्रपतिको छोरा भएको, उपराष्ट्रपतिको स्वकीय सचिव भएको देखिने कागजात चिनिया गिरोहलाई समेत बुझाएका थिए। हवस् त आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।